सिमानावारी सिमानापारी सीमा छ मेचीको, एउटै छ भाषा एउटै छ विचार मितिरी लागेको। आदरणीय सामाजिक सञ्जालमा रहेका सिमानावारी र सिमानापारीका दर्शक महानुभावहरूप्रति युट्युब च्यानल खबर इन्द्रेणीमा हार्दिक स्वागत स्वीकार्नुहुनेछ न्यानो न्यानो अभिवादन पनि। दर्शक महानुभाव, अघिल्लो श्रृङ्खलामा ओकाइटी माथिल्लो खण्डको यथार्थ भिडियोका झलक र विचारहरू श्रवण गर्नुभयो। आज हामी ओकाइटी प्राथमिक पाठशालादेखि मेची खोला गोदामसम्म केही भिडियोका झलक र विचारहरू हजुर समक्ष पस्कने जमर्को गरेका छौँ। खबर इन्द्रेणी मार्फत स्वीकार्नुहोस् आजको प्रसङ्गलाई। आदरणीय महानुभाव, हामी ओकाइटी प्राथमिक पाठशालाको प्राङ्गणमा आइपुग्यौँ। ओकाइटी प्राथमिक पाठशाला 1920 सालमा खुलियो। पहिलो शिक्षक थिए स्टाफ मिसनद्वारा पठाइएका DR Lepcha अनि शिक्षक MG लामा। उनीहरू बाहिरबाट आएका शिक्षकहरू थिए। तत्कालीन ओकाइटी प्रबन्धक BM हेब्रिजले स्वर्गीय तारानिधि शर्मालाई बडा पण्डित शिक्षक नियुक्त गरे। त्यस पश्चात स्वर्गीय तीर्थराज शर्मा तेस्रो शिक्षकको रूपमा आए। क्रमैसित शिक्षक शिक्षिका यशोदा सुब्बा, LB Gurung, TS Rai, Sitaram Sharma, Duryodhan Rai, Premprasad Rai, Suryamaya Rai हुँदै नयाँ शिक्षक शिक्षिकाहरू नियुक्त हुँदै गए। प्रथममा नियुक्त भएका गुरुजीहरूबाट शिक्षा आर्जन गरेका विद्यार्थीहरूमा आफ्नो शिक्षा र मेहनत, परिश्रम र अनुशासनले कलेजका प्रोफेसर, पुलिसको अफिसर, शिक्षक, म्यानेजर, ठेकेदार, बिडिओ, ठुला ठुला अहदाका कर्मचारी हुन पुगे। यी सबै बडा पण्डित तारानिधि शर्मा, DR Lepcha, MG लामा उनी अन्य शिक्षक गुरुजनहरूको शिक्षा र अनुशासन अनुरूप पाएका विद्यार्थीहरू थिए। तर आज प्राथमिक पाठशाला शिक्षक यथावत हुँदा अब लाग्छौँ नजिकैको MSK माध्यमिक शिक्षा केन्द्रतिर। 2003 सालमा स्थापित MSK शिक्षा केन्द्र प्रधान अध्यापक श्री उमेश राईको सञ्चालनमा पाँचौँ कक्षादेखि दशौँ कक्षासम्म 35 विद्यार्थीहरू शिक्षारत छन्। आधुनिक शिक्षा पद्धतिद्वारा शिक्षा आर्जन गरी आफ्नो मेहनत, परिश्रम, अनुशासनले उत्तीर्ण हुँदै माध्यमिक परीक्षामा उच्च अङ्क प्राप्त गरी शिक्षा हासिल गरिरहेकै छन्। 2003 सालदेखिका विद्यार्थीहरू उच्च शिक्षा हासिल गरी कोही विदेश तथा कोही भारतीय सरकारी कार्यालयहरूमा उच्च दर्जामा कार्यरत छन्। यो श्रेय गुरुजनहरूको मेहनत, परिश्रम, प्रतिफलको कारणले ठहर्दछ। शिक्षक शिक्षिकाहरूमा प्रधान अध्यापक श्री उमेश राई, अनुपा राई, गीतिका राई, मिता राई, लारञ्जन तामाङ, लाडोप तामाङ कार्यरत रहेका छन्। खबर इन्द्रेणी लाग्छौँ ओकाइटी हस्पिटलतर्फ। नयाँ सृजना हस्पिटलको आजै संयोगवश मिरिक शीतलानगर मिरिक भिसियोन सेन्टर लायन्स क्लबबाट ओकाइटी हस्पिटलमा आँखा शिविर राखिएको थियो। ओकाइटी म्यानेजर पक्ष तथा हस्पिटलका स्टाफहरूको पहलमा ओकाइटी अनि अन्य ठाउँका आँखाका बिरामीहरूलाई मिरिक भिसियोन सेन्टरका डाक्टरद्वारा आँखा जाँच गरियो। यस्ता शिविरहरू धेरैचोटि भइसकेका छन्। नयाँ निर्मित हस्पिटल, औषधि कक्ष, डाक्टर कम्पाउन्डर कक्ष, बिरामीहरूका लागि बेड कक्ष आधुनिक तरिकाले निर्माण गरेका छन् कम्पनी म्यानेजमेन्ट पक्षद्वारा। यस्तो सुन्दर ढङ्गले निर्माण गरिएको हस्पिटलमा स्थायी डाक्टरको अत्यन्तै आवश्यक रहेको ओकाइटी सम्पूर्ण जनताको माग रहेको छ। जाँदैछौँ ओकाइटी अफिस कार्यालयतर्फ, जहाँ सम्पूर्ण ओकाइटी श्रमिकहरूको रोजीरोटीको लेखाजोखा हुने गर्छ। पहिलाको अफिस कार्यालयलाई पूर्ण रूपले परिवर्तन गरी नयाँ सृजना भएको छ। प्रबन्धक कक्ष सुरक्षित तरिकाले निर्माण गरिएको छ भने जो कोही मानिसहरू अनुमति बिना कक्षमा पस्न पाइँदैन भनेर बोर्डमा लेखिएको पनि छ। त्यस्तै बडाबाबु कक्ष सुरक्षित राखिएको छ। अन्य स्टाफहरूको कक्ष सुन्दर तरिकाले सजाइएको छ। प्रत्येक कक्षमा स्टाफहरूको सुरक्षितको निम्ति अथवा सुविधाको निम्ति कम्प्युटर जडान पनि गरिएको छ। अबको पालो बडाकोठीतर्फको। जब नयाँ कम्पनी श्री राजीव वैद्य ओकाइटीमा प्रवेश गर्नुभयो तब ओकाइटीको गार्डनको रङ रूप नै परिवर्तन देखिन थाले। बडाकोठी जहाँ महाप्रबन्धक श्री पङ्कुच चौबेज्यू वासस्थान, उहाँ धेरै अतिथिहरू आउने गर्छन्। सुन्दर ढङ्गले सजाइएको छ। अघिल्तिर चौर पटाङ्गिनीमा बिसाउने चौतारीहरू, वरिपरि फुलले सजिएका बगैँचा हेर्दा अतिथि स्वागत गर्न योग्य मनमोहक देखिने सुन्दर ढङ्गले सजाइएको छ। खबर इन्द्रेणी लाग्छौँ तल्लो खण्ड 6 नम्बर ब्लकतर्फ। तल्लो खण्ड 6 नम्बर ब्लक, यहाँ पुरानो इँटा भट्टी, जहाँ माटोको इँटा बनाएर गोदाम बनाउन ठुलो मद्दत पुगेको थियो। त्यस समय कुल्ली श्रमिक मात्र इँटा बनाउन बोक्नमा सामेल नभएर कारिन्दारहरू पनि खटिएका थिए। 6 नम्बर इँटा भट्टीको चर्चा मिरिकमा मात्र नभएर दार्जिलिङभरि नै नाम चर्चामा आएको थियो।
आजभोलि बाटोको सुव्यवस्था भए कारण इटाभट्टीको नामकरण मात्र आउने गर्दछ। अब लाग्छौँ चियापत्ती पेल्ने र पत्ती चिया तयारी गर्ने फ्याक्ट्रीतर्फ। सर्वप्रथम गुदाम गाउँ, जहाँ मेची किनारमा पर्दछ। एक सामाजिक सङ्गठनले बाँधिएको गाउँ, जातित्वमा राई, लिम्बू, लेप्चा, गुरुङ, दर्जी, छेत्री, प्रधान, तामाङ एउटै सङ्गठन अमर जीवन क्लबद्वारा बाँधिएका छन्। गाउँमा परिआएका समस्या विभिन्न कार्यहरूमा हातैमालो गरी सघाउ पुर्याउने कार्य अमर ज्योति क्लबले पुर्याउँदै आएको छ। मेचीवारी अनि मेचीपारी मैत्री सम्बन्ध राख्ने गरेको छ क्लबका सदस्यहरूले। अमर ज्योति क्लबले मेची नदीमा नाच्दै खेल्दै गर्ने माछाहरूलाई ठुलो निगरानी राखेका छन्। माछा मार्नको निम्ति प्रतिबन्ध लगाइएको छ। छेउमा पर्ने जसमनी मन्दिर परिसर स्वच्छ र पवित्र छ। निर्गुण भजन गाउन साधु सन्तहरू धेरै छन्, जो बम्बलाल सुब्बा, स्वर्गीय बम्बलाल सुब्बादेखि सम्हाल्दै आइरहेका छन्। चिया फ्याक्ट्री मेन गेटबाट भित्र प्रवेश गर्छौँ। विभिन्न फुलहरूले सजिएका प्राङ्गण सुन्दर ढङ्गले निर्माण गरिएको फ्याक्ट्री, जहाँ आधुनिक चिया पेल्ने औजारहरू, पहिला ढुङ्गा र माटोले बनिएका चिया कारखाना थिए। मेचीबाट पानीको कुलो बनाई चिया पेल्ने गर्थे। इँटा भट्टीबाट इँटा बोकी बनाइएका चिया कारखाना आज आधुनिकरण भएर बिजुली, ग्यास, कोइलाद्वारा सञ्चालनमा छ। विश्व प्रसिद्ध चिया उत्पादन र पक्की चिया बनाउने ठाउँ फ्याक्ट्रीमा पर्दछ।
भन्यो भनिरहेको। यो भित्र त मेसिन सिसिन केही चलेको छैन, अन्त यो गर्दा पनि के फाइदा भयो त है?
हामी अन्ततिर आइपुगेका छौँ। 2022 सालको पहिलो पत्तीमा मुनाहरू देखा पर्न थालेका छन्। दुई पात एक सुइरा सुगन्धित मकमक बास्नाले भरिपूर्ण चिया विदेशहरूमा धेरै मूल्यमा बिक्री हुने गर्दछ। त्यसै त ओकाइटीको चिया विश्व प्रसिद्ध नै गनिन्छ। 250.30 हेक्टर जमिनमा सजिएको चियाबारी आज श्रमिकको गणनामा 701 जना चियाबारीमा खट्ने श्रमिकहरूमध्ये हिजोआज केवल 430 जना मात्र कार्यरत रहेको देखिन्छ। पुस्तौँदेखि बगानमा काम गर्दै आएका श्रमिकहरू पलायमान हुँदै कोही विदेशतिर, कोही दिल्ली बङ्गलोरतिर काम खोज्ने र काम गर्ने भएर घटेका हुन् कि जस्तो लाग्छ। जे होस्, विदेशमा सुरक्षा नहुने कारण हुन सक्छ, भविष्यको कुनै बचत हुन सक्दैन। आफ्नै वासभूमिमा आई बगानमा कार्यरत रहे भविष्य सुरक्षा हुने थियो कि? खबर इन्द्रेणी ओकाइटी नयाँ कम्पनी श्री राजीव वैद्यप्रति यही आशा राख्दछ कि श्रमिकहरूको रोजीरोटीमा वृद्धि गराइदिया जाए सायद श्रमिकहरू विदेश धाउन पर्ने थिएन कि? आदरणीय दर्शक महानुभाव, ओकाइटीको सेरोफेरो आजलाई यति नै। यहाँहरू समक्ष अर्को श्रृङ्खला लिएर फेरि पनि उपस्थित हुने बाचा मार्दै आउनेछौँ। आजको कार्यक्रम सजाएर हजुर समक्ष पुर्याइदिनु हुने प्राविधिक मित्र सपन भण्डारी, न्याल भण्डारी लगायत म प्रस्तोता आरपी गौतमलाई पनि आजको प्रसङ्ग विषयदेखि बिदा दिनुहोस्। यहाँहरूको दिनचर्या सुखमय बितोस्। नमस्कार, शुभ दिन।